भिजनहरू सेयर गरेर गइसक्नु भएको छ। अनि अब हामी ढिला नगरिकन हामी वचनको तर्फ लाग्नेछौँ। हाम्रो आत्मिक भोजनको निम्ति हामी तयार रहनेछौँ। तपाईँहरू तयार हुनुहुन्छ? हुन्छ, यो समय हामी पास्टर नोर्बु तामाङलाई यो ठाउँमा बोलाउनेछौँ अनि हामी ठुलो तालीको साथ उहाँलाई
जय मसीह यहाँहरू सबैलाई। एकदमै अप्ठ्यारो समय छ, धेरै निद्रा अल्छी लाग्न सक्छ, तर प्रभुले हामीलाई अनुग्रह गर्नुभएको होस्। अघिको सेसन हामीले एउटा फाउन्डेसनल सेसन हेऱ्यौँ मिसनको लागि, तर अहिले चाहिँ हामी अलिकति कमिटमेन्ट पनि गर्नेछौँ। आज विशेष अगुवा पास्टर्सहरूले प्रभुमा, प्रभुको वेदी अगाडि केही कमिटमेन्टहरू जाहेर गर्नेछौँ। तपाईँहरू आत्मामा प्रार्थनामा तयारी बसिदिनुहोला। र विशेष गरिकन आज पुनः मिसनकै बारेमा अलिकति प्र्याक्टिकल एस्पेक्टबाट हामी सुन्नेछौँ। सर्वप्रथम म एउटा वचनको खण्ड पढ्दैछु। तपाईँ पढिदिनु होला। तलको एउटा कब्जासम्म हेर्नुभयो भने फुल फ्लेजेड आउनेछ। यहाँनिर स्क्रिन होल आउनेछ। म एउटा खण्ड पढ्दैछु तपाईँहरूको समक्षमा, रोमी 10 अध्यायको 9 पदबाट अगाडि पढ्दैछु। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि जसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। धर्मशास्त्र भन्छ, उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन। किनकि यहूदी अन्य जातिमा केही भेद छैन। उहाँ एउटै प्रभु सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ। किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने? जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने? र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूका पाउ कति सुन्दर। आमेन। सुसमाचार डाँडा उँधो सुसमाचार प्रचार गर्नेहरूको पाउ कति सुन्दर। पहाडमा विचार गऱ्यो भने त डाँडा उँधो हेर्नेको खुट्टा त पटपट्टि फुटेको हुन्छ है, चप्पल चढिएको हुन्छ, सुन्दर त हुँदैन। तर बाइबलले डाँडा उँधो गोरेटो बाटो उकाली ओह्राली सुसमाचार लिएर हिँड्नेहरूको पाउलाई कति सुन्दर भनेर अङ्ग्रेजी बाइबलमा हो भने एक्सक्लामेसन मार्क दिएको छ। कति सुन्दर भनेर यहाँ अङ्कित गरेको छ। हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। अघि भने मिसन परमेश्वर र मण्डली दुवैको हृदयको धड्कन हो। हामी मण्डली मात्रै सञ्चालन गर्दैनौँ, तर मण्डलीद्वारा मिसनमा लागि परेका छौँ। मिसन माइन्डेड मण्डली हुनु अति नै जरुरी छ। म आह्वान गर्न चाहन्छु परमेश्वरको वचनबाट पनि। हाम्रो विषयवस्तु दोस्रो कोरिन्थी 3:8 अनुसार अन्धकारमय घुम्टो हट्नुपर्छ। दोस्रो कोरिन्थी 3:18 पद अनुसार एक महिमादेखि अर्को महिमा भन्ने एउटा कन्सेप्ट छ, तर त्योभन्दा अगाडि अन्धकारको घुम्टो हट्नुपर्छ। तपाईँ र मैले प्रभु नपाउँदाको अवस्था विचार गरौँ। ख्रीष्ट प्रभुलाई प्रभु र मुक्तिदाता मान्नुभन्दा पहिलाको जीवन कल्पना गर्नुहोस् एकछिन। हाम्रो जीवन, हाम्रो आत्मा, हाम्रो शरीर, मन, तन सबै अन्धकारमा थियो। प्रिय, जीवनै अन्धकारमा थियो। प्रभु पाइसकेपछि प्रभुलाई उद्धार मुक्ति दाता भनेर ग्रहण गरिसकेपछि हाम्रो जीवनमा परमेश्वरको ज्योति छाएको छ। त्यो अन्धकारमय घुम्टो हट्नुपर्छ। त्यो चाहिँ परमप्रभु परमेश्वरको सुसमाचारद्वारा हुन्छ। रोमी 1:16ले भन्दछ, म सुसमाचारसँग शर्माउँदिनँ, सुसमाचारसँग म शर्माउँदिनँ। यति नै भन्दा पनि काफी थियो कि मेरो लागि चाहिँ, धेरै व्याख्या गर्नु पर्दैन थियो। क्लेम गरेको छ, यहाँ दाबी गरेको छ, सुसमाचारसँग म शर्माउँदिनँ, सुसमाचार प्रचार गर्नु म शर्माउँदिनँ। ख्रीष्टको नाउँ लिनुको लागि, प्रोक्लेम गर्नको लागि, बताउनको लागि, ख्रीष्टमा उद्धार मुक्ति छ भन्नको लागि म धकाउँदिनँ, शर्माउँदिनँ, तर गौरव गर्छु। आजभोलि हामी सुसमाचार सुनाउनु कति धक लाग्छ, कति सरम लाग्छ, अरू अरू कुरा गर्नु कति हामीलाई रहर लाग्छ, धेरै बोल्नु कति रहर लाग्छ, अरू अरू विषयमा। सुसमाचार सुनाउनु हामीलाई धक लाग्छ, टाइम छैन हाम्रो, इच्छा पनि लाग्दैन सुसमाचार सुनाउनु। एकजना व्यक्तिलाई भेटेर घरमा, म त प्रभुलाई धन्यवाद दिन चाहन्छु। नेपालमा हुँदा चारैतिर नियम बोक्थेँ। म क्याम्पस क्रुसेड ब्याकग्राउन्डबाट आएको, जसलाई भेट्यो फुत्त निकालेर चारैतिर नियमबाट, फोर स्पिरिचुअल लज बुकलेटबाट सुसमाचार सुनाइहाल्ने बानी भयो भने त्यहाँ घुँडा टेकाइहाल्ने, प्रार्थना गरिहाल्ने, ग्रहण गराइहाल्ने। युएसमा जब आएँ सुसमाचार सुनाउने मौका छैन, तर प्रभुले अर्कै ढोका खोलिदिनु भयो। हाम्रो कोलम्बसमा 30-32वटा चर्चहरू छ। हाम्रो आदरणीय पास्टर भाइहरू, छिमेकी पास्टर भाइहरू यहीँ हुनुहुन्छ। प्राय प्राय फ्युनरल हुँदाखेरि मलाई उहाँहरूले वचन बोल्न डाक्नुहुन्छ, बोलाउनुहुन्छ। हिन्दू, किराँती, बुद्धिस्ट सबै आफन्तहरू भेला हुन्छन् हजारौँको सङ्ख्यामा। 400, 500, 600वटा गाडी हुन्छ हाम्रो फ्युनरल सर्भिसमा। चुप्प 45 मिनट 1 घन्टा म सुसमाचार प्रचार गर्छु। त्यो मृत शोकाकुल परिवारलाई सान्त्वना ढाडस अघिदेखि नै हामीले दिएका छौँ, तर अन्य जातिहरूलाई, अन्य मित्रहरूलाई सुसमाचार सुनाउने मौका फ्युनरल सर्भिसको बेला, फ्युनरल होममा, सिमेट्रीमा, विवाहमा जाने बित्तिकै म 26 तारिक राति पुग्छु, 27 तारिक एउटा विवाह दिनु छ, पवित्र विवाह दिन्छु, तर म सुसमाचार प्रचार गर्छु। अनिदो अवस्थामा समूहमा सुसमाचार प्रचार गर्छु। गौरव, यो म गौरव गर्छु। सुसमाचार त्यस्तो शक्ति हो जुन परमेश्वरले प्रयोग गर्नुहुन्छ। सुसमाचार स्पष्ट छ। सुसमाचार चाहिँ त्यस्तो शक्ति हुन्छ, पावर, पावर। गस्पलमा पावर छ, येशूको नाउँमा पावर छ। सामान्य छ हेर्दाखेरि, बुझ्दाखेरि। पवित्र आत्माले भित्र भित्रै काम गर्नुहुन्छ। म जस्तो कठोर मान्छे 16 तारिक अप्रेल 1993मा धरानको एउटा बोर्डिङ स्कुलको एउटा कमरामा, एउटा रुममा म जस्तो कठोर मान्छे, म जस्तो रुष्ट मान्छे, म जस्तो रिसा मान्छे, म जस्तो घृणित मान्छे 45 मिनट मेरो साथीबाट सुसमाचार सुनेपछि अघि कहिले आँसु सर म घुँडा टेक्न पुगेछु। पवित्र आत्माले मलाई कायल बनाउनु भयो। वचनको शक्तिले, सुसमाचारको शक्तिले म कायल बने। म थाकेँ, म गलेँ। सेतीमेती म थाक्ने मान्छे थिइनँ, हार्ने मान्छे थिइनँ। म कहिले हार्दैन थियो नर्बुदामा, तर त्यो दिन म हारेँ, कायल बने सुसमाचारसँग। आँसु सर 16 तारिक अप्रेल 1993, तपाईँको पुरानो क्यालेन्डर छ भने पल्टाउनुहोस्, शुक्रबारको साँझ 7 बजे छाता चोक यतापट्टि वडा नम्बर 11 को सुनाखरी बोर्डिङको एउटा कमरामा मैले प्रभुलाई प्रभु र मुक्तिदाता भनिकन ग्रहण गरेँ। म रिसा थिएँ, मेरो जीवनमा परिवर्तन आउँदै गयो। शनिबार म अनुग्रह चर्चमा गएँ, सोमबार म क्लासमा छिरेँ, सबै केटाकेटीहरू उठेर ताली बजाउनु भयो। स्टिल ममा त्यो रिस थियो, राग थियो, म आन्दोलनबाट उछिटिएर आएको मान्छे, किन हाँसेस् भनेर क्लासलाई मैले चाहिँ अब गाली गरेँ 9, 10 को विद्यार्थीहरूलाई। Sir, we are so happy that you started going to church. अझै म परिवर्तन आएको छैन, म चर्च गएँ त के भयो तिमीहरूलाई, किन हाँसेको? अझै धम्काउँदैछु। ओभरनाइट चेन्ज हुँदैन नि मान्छे है।
म चर्च गएँ त तिमीहरूलाई के भयो, किन हाँसेको? मलाई चाहिँ ह्युमिलिएट गरे जस्तो फिल भयो क्या त्यति बेला। केटाकेटी हाँस्दा ताली बजाउँदा। अनि मैले भनेँ, अनि उनीहरूले भने, एउटा केटी उठेर, "Sir, now onwards you are not going to beat us." म खतरा खुत्रुक सालङ सिलिङ गरेँ। मेरो लागि त्यो ठुलो डोस थियो, मुक्का थियो। मेरो आफ्नो विद्यार्थी केटीहरूबाट, केटाहरूबाट ठुलो पञ्च आएको जस्तो मैले महसुस गरेँ। What a testimony! मैले होइन, उनीहरूले सुनेको रहेछ, क्रिस्चियन भइसकेपछि अब कुट्दैन सरले। होल स्कुलमा सबैभन्दा विद्यार्थी कुट्ने टिचर म पर्थेँ। लगाएको पेटी खोलेर कब्जापट्टिबाट चाहिँ नि मभन्दा ठुल्ठुलो केटीहरू केटाहरू पिट्थेँ मैले, लाउरेको छोराछोरीहरू। त्यसरी पनिसमेन्ट दिन्थेँ। स्कुलको प्रोप्राइटरले हामीलाई केही पनि गर्न सक्दैन थियो। हामी स्कुलबाट गयौँ भने उसको स्कुल बन्द हुन्थ्यो। हामी जस्तो बेस्ट टिचरहरू उसले पाउँदैन थियो सस्तोमा, क्याम्पको टिचरहरूलाई है, गुमाउन चाहँदैन थियो। तर त्यो नानीले त्यसो भन्दाखेरि मैले महसुस गरेँ, प्रभु, आजदेखि मैले हात छोड्नु हुँदैन, मुख छोड्नु हुँदैन, मुख बार्नुपर्छ है, मुख बार्नुपर्छ। अबदेखि चाहिँ हात बार्नुपर्ने रहेछ। प्रभु, मलाई क्षमा गर्नुहोस्, म परिवर्तन हुन चाहन्छु। प्रभुको शक्ति परमेश्वरले प्रयोग गर्नुहुन्छ, जसले उहाँमाथि विश्वास गर्छ, पहिले यहूदी र गैर यहूदीहरूलाई रक्षा गर्नलाई उहाँले प्रयोग गर्नुहुन्छ। सुसमाचार, सुसमाचार रक्षा गर्नुहुन्छ। परिचय, मिसन भनेको के हो भने, मिसन भन्ने शब्द बाइबलमा छैन, तर यो यसको भाव, यसको कन्सेप्ट, यसको पर्सेप्सन प्रशस्त मात्रामा बाइबलमा छ। मिसनको अर्थ चाहिँ ल्याटिनको रुट वर्डबाट आएको, जसको अर्थ लाग्छ मिट्टो। मिट्टो भन्ने शब्द चाहिँ पठाउनु हो, टु सेन्ड, पठाउनु अथवा पठाइने कार्यमा संलग्न हुनु हो मिट्टोको अर्थ। त्यो बुझाउँछ प्रिय। अनि ग्रिक भाषामा यसको समानान्तर शब्द चाहिँ, यसको प्यारलल शब्द चाहिँ एपोस्टले। आज हाम्रा धेरै अगुवाहरूले अगाडि, नामको अगाडि एपोस्टल लेख्नुहुन्छ, गुड। तर त्यसको अर्थ के हो भने म पठाइएको हुँ, I am being sent भनेर बुझिन्छ। म चाहिँ पठाइएको मानिस हुँ, कसैले मलाई पठाउनु भएको हो, मेरो पछाडि सेन्डिङ एजेन्ट छ, I am being sent भन्ने कुरा बुझ्नुपर्छ। म आफै आएको होइन, मेरो पछाडि कुनै एन्टिटी छ, कुनै शक्ति छ, सामर्थ्य छ है। म एक्लै आएको होइन, आफू खुसी जतासुकै म आएको होइन, मलाई पठाइएको, मलाई कमिसन गरिएको हुँ। एपोस्टलको अर्थ पठाइएको व्यक्ति बुझिन्छ। रोमीको 1 र 5 अनुसार पनि एपोस्टलको अर्थ। मिसनमा दुईवटा शक्ति छ। यो केमिस्ट्रीमा पनि काम लाग्छ है, साइन्स लिएर पढ्नुहुने विद्यार्थी भाइ बहिनीले। एउटा सेन्ट्रिपेटल फोर्स, सेन्ट्रिपेटल शक्ति चाहिँ भित्र आउनु, बाहिरका मानिसहरूलाई मण्डलीमा एकट्ठा गर्नु, भेला गर्नु। आओ, यहाँ मण्डली छ, एड्रेस दिइदिई, टाइम दिइदिई हामी भेला गर्छौँ मण्डलीमा, टु ग्यादर है। राम्रो कुरा, मण्डलीमा भेला गर्नु पर्यो, मानिसहरू भेल्याउनु पर्यो, ल्याउनु पर्यो, आत्मा जित्नु पर्यो, एक ठाउँमा ल्याउनु पर्यो। भेला भएर हामी सङ्गति गर्छौँ, which is good. तर मण्डलीको उद्देश्य भेला गरेर मात्रै पुग्दैन प्रिय। मान्छे थुपारेर भेला गरेर मात्रै काफी छैन। भेला भइसक्यो, अब विश्वासीहरू परिपक्व भइसक्यो, शिक्षा दीक्षा दिइसक्यो, अब मानिसहरूलाई हामीले कमिसन गर्नु परेको छ। त्यो चाहिँ सेन्ट्रिफ्युगल फोर्स अथवा सेन्ट्रिफ्युगल शक्ति मण्डलीमा आज हुनु जरुरी छ। हामी धेरैजना सेन्ट्रिपेटल फोर्स प्रयोग गर्नको लागि हामी खप्पिस छौँ। We are very good evangelist to gather people. मानिसहरूलाई ल्याउँछौँ, अरूकै मण्डलीबाट भए पनि ल्याउँछौँ है, ल्याउँछौँ, नल्याउने होइन, घर घर गएर ल्याउँछौँ। हाम्रोतिर हुने राइट दिइदिई ल्याउँछौँ, घर घर ढोका ढोकाबाट उठाउँछौँ, मान्छेहरूलाई ल्याउँछौँ, उठाइ उठाइ ल्याउँछौँ, ग्यादर गर्छौँ, सङ्गति दिन्छौँ।
अर्को तह मिसनरी मण्डलीको चाहिँ के हो भने, after some time, of course, केही शिक्षा दीक्षा दिइसकेपछि एउटा समयको कालान्तरमा हामीले बाहिर पठाउनु पर्छ। सेन्ट्रिपिटल फोर्स भनेको चाहिँ बाहिर पठाउनु अथवा बाहिर जानुपर्छ, जाने मण्डली हुनुपर्छ, जानका निम्ति पठाउनका निम्ति प्रार्थना गर्ने मण्डली हुनुपर्छ, जानका निम्ति दिने मण्डली हुनुपर्छ, पठाउनका निम्ति दिने मण्डली हुनुपर्छ, मुठी खोल्ने मण्डली हुनुपर्यो। सुसमाचारको लागि, मिसनको कामको लागि, गरिब टुहुरा विधवाको लागि आफूभन्दा बाहिरको पेरिफेरीमा पठाउन सक्नु पर्यो, संसारमा पठाउन सक्नुपर्छ। दुइटै महत्त्वपूर्ण छ। सेन्ट्रिपेटल फोर्स पनि महत्त्व छ। मानिसहरू ल्याउनु पर्यो, प्रभुमा जित्नु पर्यो। जितेर मात्रै हुँदैन, चारवटा देवालभित्र मात्रै बन्द कोठामा विश्वासीलाई राखेर हुँदैन। प्रिय, समय सापेक्ष कालान्तरमा हामीले बाहिर पठाउनुपर्छ। सेन्ट्रिफ्युगल फोर्स मिसनको एप्लाई गर्नुपर्छ। प्रिय, अर्को पेजमा मिसनले विशेष निम्न लक्ष्य राख्दछ। मिसनको लक्ष्य, मण्डलीको मिसनको लक्ष्य, प्रचार कार्यको लक्ष्य, प्रचार गर्नुपर्छ। हरेक विश्वासीहरू प्रचारकहरू हुन्। नियुक्त भएको एपोइन्टेड अगुवा पास्टर्सहरू मात्रै प्रचारक होइन। हरेक विश्वासीहरू प्रचार गर्ने प्रचारक प्रचारिकाहरू हुन्। चाहे झुन्ड बनाएर बाहिर जाउँ या त हाम्रो कामको सिलसिलामा, कामको क्षेत्रमा, वर्क प्लेसेसहरूमा, अफिसमा हामी तल्लीन हौँ, हामीले प्रचार कार्य रोक्नु हुँदैन। येशूको नाउँ हामीले दिनुपर्छ, सुनाउनुपर्छ, उद्धार मुक्ति भनिरहनुपर्छ, रिपिटेडली भन्नुपर्छ, एकचोटि दुईचोटि मात्रै होइन। प्रिय, अर्को मण्डलीको लक्ष्य चेलापन र तालिमको लक्ष्य, डिसाइपलसिप मेकिङ। डिसाइपलसिप मेकिङ, म लिडरसिप पनि पढाउँछु। ठुलो बरको रुख जस्तो होस् कि चर्च सानो एउटा केराको झ्याङ जस्तो होस्, इन टर्म्स अफ डिसाइपलसिप? धेरैले ठुलो झ्याममा परेको बरको रुख चुज गर्छ, टाढैबाट झ्याममा देखिने बरको रुख हामी नेपालीहरूको थाहा छ, जहाँ धेरै चराहरू आएर हाँगाबिगामा बास बस्न सक्छ, अलिअलि फलफुलहरू खान सक्छ, मानिसहरूले थाकेका यात्रीहरूले शीतल ताप्न सक्छ, पल्लो डाँडाबाट पनि देख्छन् झ्याममा परेको, तर बरको रुख मुनि केही पनि हुँदैन, रुखो हुन्छ। हामी पूर्वेलीहरूलाई थाहा छ, इलामे झार पनि पलाउने मौका हुँदैन, चिल्लो हुन्छ, रुखो हुन्छ, भएभरको सबै मलमूत्र सबै सोचेको हुन्छ, अरूलाई चान्स हुँदैन। तर केराको झ्याङ विचार गर्नुहोस्, एउटा केराले एक घरी बाहेक अर्को घरी फल्दैन। कुनै पनि जातको केरा होस्, गभरा लागेर या के भएर त्यो केरा ढल्छ, मर्छ, झ्याङ रुख पनि भन्नु मिल्दैन केरालाई। तर स्पोन्टेनियसली चारवटा पाँचवटा टुसा ऊ ढल्दा नढल्दा आइसकेको हुन्छ। अनि मण्डलीको विश्वासीहरूलाई, हामी प्रवासमा सेवकाई गर्नेहरूलाई आज चुनौती यही छ, तपाईँको पछाडि तपाईँसँग चेला छ कि छैन? तपाईँको बिँडो थाम्ने, तपाईँको सेखापछि मण्डलीलाई स्याहार सुसार गर्ने है, लिडरसिपलाई दिने हारुन र हुरहरू तपाईँसँग छ कि छैन? तपाईँको दाहिने र देब्रे हात उचाल्ने हारुन र हुर छ कि छैन? प्रिय, डिसाइपलसिप प्रोसेसमा हामी गएका छौँ कि छैन? यो एउटा लक्ष्य मिसनको, मण्डली स्थापनाको लक्ष्य, church planting, no matter what, सानो मण्डली, cells group, house church, given any size, कुनै पनि साइजको मण्डली स्थापना गर्नुभएको छ कि छैन, कि ब्यारेन हुनुहुन्छ? हामी चाहिँ धेरैचोटि चाहिँ टेम्पटेसन के हुन्छ भने धेरै ठुलो मण्डली बनाऊ, यी मात्रै आओ, यी मात्रै आओ, यी थुप्रिनुपर्छ, अरूले देख्दा थुप्रो मेगा चर्च हुनुपर्छ, बट जिरो। अरू ठाउँ मिसनको काम छैन, एउटा छोरी मण्डली स्थापना गरेको हुँदैन। देशमा होस् विदेशमा होस्, एउटा झुन्ड स्थापना गरेको हुँदैन, इभन एडप्ट पनि गरेको हुँदैन, सपोर्ट पनि गरेको हुँदैन। प्रिय, सानो मण्डलीले ठुलो मण्डली स्थापना गर्न सक्छ। विश्वको कुनै पनि कुनामा रहेको, अस्तित्वमा रहेको एउटा मण्डलीले अर्को मण्डली स्थापना गर्नुपर्छ। कसैले भनेको छ, "Church planting is the best method of evangelism." बुझ्नुभयो? मण्डली स्थापना गर्दै जाँदाखेरि सुसमाचार आफसे आफ हुन्छ। सुसमाचार सुनेर मानिसहरू आउने गर्छन्। मिसनको लक्ष्य भनेको चाहिँ प्रचार कार्यको लक्ष्य राख्नु, street preaching, don't stop preaching. प्रभुको नाउँ घोषणा गर्नका निम्ति प्रचार गर्न स्टप नगर्नुहोस्, कन्टिन्यू हामी गरौँ। हामी कोलम्बस वर्षमा एकचोटि सबै स्ट्रिटमा आउँछ, सबै मण्डलीहरू मिलेर ग्रोसरी स्टोर्सतिर जान्छौँ, पर्चा बाँड्छौँ। यो होइन कि मान्छेहरूले सुन्दैन होला, पर्चाहरू च्यातेर फ्याँक्छ होला भन्ने हाम्रो भ्रम है, अघि नै त्यो प्रिअकुपाइड भ्रम, बुझ्नुभयो? पहिल्यै नै त्यो पूर्वाग्रह हामीलाई थाहा छ, यो फ्याँक्छ, के सुन्थ्यो यो। होइन प्रिय, हामीले सोचे जस्तो मानिसहरू छैन। मानिसहरूले पर्चा लिन्छन्, मानिसहरूले प्रभु येशू ख्रीष्टको नाउँ सुन्नको लागि समय दिन्छन्। पोजिटिभ, वाह, सुन्दैन होला, कतिचोटि सुनाएको, फ्याँक्छ होला पर्चा है, टाइमै दिँदैन होला भन्ने त्यो चाहिँ हाम्रो शैतानले हालिदिएको अलरेडी त्यो प्रिअकुपाइड है एजम्सन मात्रै हो, त्यो भ्रम हो। गो अहेड, रिपिटेडली हामीले सुनाउनुपर्छ, ढकढकाउनुपर्छ। ढकढकाओ त ढोका खोलिनेछ। एकैचोटिमा कसैले ढोका खोल्दैन सायद, एक दुईचोटि नक गर्नुपर्छ। मण्डली स्थापनाको लक्ष्य, छोरी मण्डली स्थापना गर्नुपर्छ। यो 9 महिनामा, आज 19-20 तारिक, अब 2 दिनपछि हामी युएस गएको 9 वर्षको सेलिब्रेसन गर्दैछौँ। प्रभुले हामीलाई छवटा मण्डली दिनुभयो। हामीले मेन्टोर गऱ्यौँ, हामीले मण्डली स्थापना गर्नको लागि मानिसहरू पठायौँ, खर्च गऱ्यौँ। डिसाइपलसिपमा यी प्रचारक भाइहरूलाई उहाँहरूको आफ्नै स्थानीय स्तरमा उठायौँ। मैले क्यालकुलेट गरिरहेको थिएँ, वर्षमा डेढवटा चर्च दिनुभएको छ 9 वर्षमा। प्रभुलाई धन्यवाद भएको होस्। छवटा मण्डलीमा दुईवटा मण्डलीको हाम्रो आफ्नै मण्डली भवन, निजी फुल पेड मण्डली भवन भइसक्यो। प्रभुलाई धन्यवाद। मिसन क्षेत्रहरू हुँदैछ, सानो सानो, ठुलो रकममा होइन, सानो स्टार्टिङ पोइन्टबाट हामीले गरिरहेका छौँ। प्रिय, मण्डली स्थापनाको लक्ष्य राख्दछ। परमेश्वर पठाउने परमेश्वर हुनुहुन्छ। परमेश्वरको धेरैवटा गुणमध्ये एउटा सम्झिनुहोस् आज, अब God is sending God. कबुल गर्नुहोस्, our God is sending God. अघि बहिनी नानीले भन्नुभयो है, कति राम्रो प्रभुको सबै गुणहरू उहाँले चाहिँ भन्नुभयो। अझै म थप्न चाहन्छु, our God is sending God. भन्नु त सबैले, यो निन्द्रा आउँदैन। Our God is sending God. हाम्रो परमेश्वर पठाउने परमेश्वर हुनुहुन्छ, बोलाउने मात्रै होइन, बोलाउनुहुन्छ। He calls, He invites, हामी इन्भाइट गर्छौँ, तर then after उहाँले पठाउनु पनि हुन्छ है। त्यो डाइमेन्सन बिर्सनु हुँदैन। यूहन्ना 3:16 अनुसार येशू ख्रीष्ट सबभन्दा पहिलो मिसनरी हुनुहुन्छ। आफ्नो पुत्रलाई यस संसारमा मानिसको उद्धार र मुक्तिको लागि पठाउनु भयो। अब God is sending God. हामीलाई के, उहाँले आफ्नो पुत्रलाई बाँकी राख्नु भएन। He sent, He gave His only begotten Son. उहाँले एकमात्र पुत्रलाई यस धरतीमा पठाउनु भयो। परमेश्वरले बाइबलमा धर्मपिताहरू पठाउनु भयो। अब्राहमलाई पठाउनु भयो, बोलाउनु भयो, इसहाकलाई पठाउनु भयो, याकूबलाई पठाउनु भयो, पेट्रियार्क्सहरूलाई प्रशस्तै पठाउनु भयो उद्धार र मुक्तिको लागि। परमेश्वरले न्यायकर्ताहरूलाई पठाउनु भयो, दबोरा, बाराक, गिदोन, तोला, याईर, सिम्सन, यिप्ता, and etcetera and etcetera. धेरैजनालाई उहाँले पठाउनु भयो, जजेसहरूलाई, न्यायकर्ताहरूलाई। परमेश्वर पठाउने परमेश्वर हुनुहुन्छ। अब God is sending God. परमेश्वरले राजाहरूलाई पठाउनु भयो। विभिन्न राजाहरू थिए, दाउद, इभन साउललाई पठाउनु भएको प्रभुले। नो म्याटर what, उनको पर्सनालिटीमा गडबडी आयो, that is different thing. तर परमेश्वरले नियुक्त गरेर पठाउनु भएको, दाउदलाई पठाउनु भएको, अरू राजाहरूलाई पठाउनु भएको।
परमेश्वरले अगमवक्ताहरूलाई बाइबलमा पठाउनु भएको, अन्ततोगत्वा परमेश्वरले ख्रीष्ट येशू आफ्नो पुत्रलाई नै पठाउनु भएको। हामी विश्वास गर्छौँ, God sent His Son. हामी गीतै गाउँछौँ, God sent His Son. हामी गीतै गाउँछौँ, प्रभुले, परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। मण्डलीले के पठाउने? मण्डलीले कसलाई पठाउने? कहाँ पठाउने? है, म भन्दै जानेछु। मिसनलाई सरस्वती बुझ्ने प्रयास गर्दाखेरि हामीलाई के कुराले चाहिँ कायल बनाउनु पर्छ? मिसनको कुरा गर्दै गर्दा, मिसनको अगुवाहरू भेटेर प्रार्थना गर्दा, गिटार चोरिएछ, गिटारको तार किन्नु, रङरोगन गर्नुपर्ने रहेछ, एउटा ड्रम सेट ल्याउनु पर्ने रहेछ, एउटा किबोर्ड किन्नुपर्ने रहेछ, अब क्रिसमस आउँदैछ, भोज कसरी खुवाउने मा मात्रै हाम्रो छलफल सीमित नहोस्। हामी पनि गर्छौँ यो प्रकारको छलफल। यस्तो एडमिनिस्ट्रेटिभ प्रशासकीय बुँदाहरूमा, विषयहरूमा मात्रै हाम्रो छलफल सीमित नहोस्। प्रिय, मिसनको छलफल गरौँ। भन्नुहोस् एकजना एल्डर उठेर, मानिसहरू ख्रीष्ट बिना हराइरहेका छ हौ साथी हो, केही गरौँ। हाम्रो आफन्तहरू ख्रीष्ट बिना हराइरहेको छ, हाम्रो फुपूहरू ल्याउनुपर्छ, प्रभुमा आउनुपर्छ। हामी मात्रै बाँचेर हुँदैन, अरूलाई पनि बचाउनुपर्छ, अरूले पनि मुक्ति र उद्धार पाउनुपर्छ। एउटा सशक्त मिसन माइन्डेड मण्डलीले मानिसहरू ख्रीष्ट बिना हराइरहेका छ। ख्रीष्टमा मात्रै उद्धार र मुक्ति छ। आजभोलि संसारमा there are lot of truths, small letter T, lot of truths. यता पनि सत्य, त्यता पनि सत्य, त्यो पनि सत्य, ऊ पनि सत्य। बट यूहन्ना 14को 6 पद अनुसार, I am the way, I am the truth, I am the life. Capital letter truth चाहिँ ओन्ली वान, खालि ख्रीष्ट येशू हुनुहुन्छ है प्रिय। There are lot of truths, small letter, plural. Don't go after many truths. Go after one single T truth. That is only Jesus. हाम्रो मानिसहरूले बुझुन्, जानुन्। हाम्रो नेपाली जातिहरू रिसेप्टिभ जाति हो। म जस्तोले प्रभु पायो भने अरूले किन पाउँदैन? Why not? Why not? किन पाउँदैन प्रभु? पाउँछ। पोजिटिभ भाइब क्रिएट गरौँ मनमा। उद्धार र मुक्ति ख्रीष्ट येशूमा मात्रै छ, कबुल गरौँ। यसर्थ सुसमाचारको अत्यन्तै खाँचो छ भनेर कबुल गरौँ। मिटिङतिर विश्लेषण गरौँ, घोषणा गरौँ, सुसमाचारको खाँचो छ हाम्रो सहरलाई, हाम्रो छिमेकमा है, हाम्रो आफन्तहरूमा सुसमाचारको खाँचो छ, घोषणा गरौँ। खेतालाको कमी छ। मत्ती 9को 37 पद अनुसार येशूले फसल प्रशस्त देख्नुभयो, पाकिसकेको छ फसल, स्क्यारसिटी छैन, नो फेमाइन, भोकमरी छैन, गुड। तर कसको कमी छ? भोकमरी चाहिँ कसको छ? स्क्यारसिटी चाहिँ कसको छ? खेतालाको। जाने को त? अबै जान्न म त, यत्रो दामी काम चढेर, यस्तो दामी काम बल्ल बल्ल पाएको है, कहाँ छोड्छु र यसरी मिसनरी भएर जान्छु, कहाँ छोड्छु र यसरी समय दिन सक्छु मैले, यत्रो कमाइ आउँदैन होला नि। आजभोलि चर्चमा हात उठाउनु लाग्यो भने who could be another pastor भन्यो भने जिरो। म पाइलट हुन्छु, म इन्जिनियर हुन्छु, म ब्ला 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 धेरै हुन्छ, तर म नेक्स्ट पास्टर हुन्छु, पास्टर बाबु भनेर यति आधी हात उचाल्ने पनि हुँदैन। फुल त पुरै छोडौँ न, यसो लुकेर maybe I could be another pastor पनि भन्दैन अहिलेको जवानहरूलाई। सो स्याड, सो स्याड। अगुवा धेरै हुन चाहन्छ, माया, मिसनरी हुन चाहँदैन, रिस्क लिने पास्टर हुन चाहँदैन, फ्रन्ट लाइनमा आउनु चाहँदैन, रिस्क टेक गर्न चाहँदैन। अगुवा हुनु भनेको चाहिँ खालि खदा, गडगडाट, ताली, इज्जत, वाह हो मात्रै होइन, रिस्क टेक गर्नुपर्छ। सरम बेसरम सबै कुराहरू सहनुपर्छ प्रिय।
अर्को गाली, निन्दा, बेइज्जती पनि सहनुपर्छ, थुकाइ निन्दा पनि सहन गर्छ, ईर्ष्या गर्छ, त्यसलाई पनि सहन गर्नुपर्छ। प्रिय, ख्रिस्टमा मात्रै उद्धार र मुक्ति छ। सुसमाचारको निम्ति अत्यन्तै खाँचो छ, खेतालाको कमी छ, विश्वासीहरूको कमी छ भनेको छैन त्यहाँ। विश्वासीहरू प्रशस्तै छ, तर एमङ विश्वासी है, विश्वासीहरूको भिडबाट पनि खेतालाको चाहिँ कमी छ, काम गर्ने खेतालाको कमी छ, खट्ने, इनिसिएटिभ गर्ने, साँच्चै नै खुकुरी भिर्ने, सिक्कल भिर्ने, भुम लिएर चाहिँ जाने, घाँस काट्नको निम्ति कचिया सिक्कल लिएर, डोरी लिएर जङ्गल पस्ने चाहिँ कमी छ, खेतालाको कमी छ। हाम्रो निम्ति को जाने? यशैया 6 अध्यायको 8 पद अनुसार हाम्रो निम्ति को जाने? वैभवमा परमप्रभु परमेश्वर पिता, पुत्र, पवित्र आत्माको ठुलो उपस्थिति। यशैया अगमवक्ता त्यहाँ थिए। हाम्रो निम्ति को जाने? अप्सन राख्नुभयो। God did not call, handpick गर्नुभएको छैन यशैयालाई। यशैयालाई उहाँले तोकेर मोशालाई जस्तो घोक्रे ट्याक लाएर बोल्दिनँ, बोल्नु आउँदैन भन्दा पनि जबरजस्ती तान्नु भएको छैन यशैयालाई। अप्सन दिनुभएको छ है, छनौट दिनुभएको छ, भोलिन्टियरली अवस्था क्रिएट गरिदिनु भएको छ परमेश्वरले। हाम्रो निम्ति को जाने अप्सन राखिदिनु भएको छ, फ्लोर ओपन राखिदिएको छ। यशैयाले महसुस गर्यो, "Here I am, Lord, I am here, म हाजिर छु प्रभु, मलाई पठाउनुहोस्।" भोलिन्टियरली, करकापमा होइन। प्रिय, हाम्रो निम्ति को जाने? त्यस्तो चेला, त्यस्तो विश्वासी, त्यस्तो अगुवाहरूमा होली स्पिरिटको प्रम्प्टनेस होस्, प्रम्प्टनेस, पवित्र आत्माको त्यो आओस् हाम्रो मण्डलीहरूमा। म यही प्रार्थना गर्छु। जवान भाइ, जवान छोरीले भन्नु सकेको होस्, "पास्टर बाबु, म पनि तपाईँलाई सहायता गर्छु। सुसमाचारको निम्ति म पनि आफ्नो इज्जत बेचेर भए पनि है, लाज सरम पचाएर पनि म अग्रसर हुन्छु र सुसमाचार सुनाउँछु। म डराउँदिनँ, म शर्माउँदिनँ सुसमाचारसँग। म जान्छु, म छु, म दिन तयार छु, मलाई पठाउनुहोस्, हामी सँगै जाउँ" भन्ने युथहरूको खाँचो छ। मिसनमा चारवटा तत्त्वहरू पाउँछौँ। पठाउने व्यक्ति हुनुपर्छ, सेन्डिङ बडी हुनुपर्छ, so that the body can pray. प्रार्थनाको सिल्डले, प्रार्थनाको ब्ल्याङ्केटले त्यो पठाउँदै गरेको व्यक्ति, जाँदै गरेको व्यक्तिलाई कभर अप गर्नुपर्छ। प्रार्थनाको शक्तिले, सपोर्टको शक्तिले है, प्रशस्त रूपमा उसको लागि support, solidarity system, mechanism create गरेको हुन्छ। पठाउँदै गरेको बडीले अथवा एन्टिटीले, चर्चले, इन्स्टिट्युसनले है, पठाउने व्यक्ति हुनु पर्यो, पठाइएको व्यक्ति हुनु पर्यो, अर्को जाने व्यक्ति हुनु पर्यो। पठाउने व्यक्ति छ, हामी पठाउँछौँ मिसनरी, हामीमा फन्ड छ भन्ने चर्चहरू छ, तर who will go? क्यान्डिडेटै पाउँदैन। इन्टरभ्यूमा कति ओपनमा बोलायो, जाऊ न, यति तलब दिन्छौँ हामी, सुविधा दिन्छौँ, ट्रेनिङमा पठाउँछौँ, we take care of your children, we take care of your travel, we take care of your house rent. को जाने? किनभने मिसनरी काम, पास्टरले सेवकाईलाई चाहिँ अब मान्छेले तुच्छ ठानिसक्यो है, ग्ल्यामरै छैन भन्ने भ्रम भइसकेको छ अहिलेका जवानहरूमा विशेष गरिकन। सेवकाईमा को उत्रिने? कुनै ग्ल्यामर छैन, कुनै चार्म छैन, कुनै एट्र्याक्सन छैन, प्रोफेसनमा कुनै त्यस्तो छैन। नो प्रिय, म पनि ठुलो डक्टर बन्न सक्थेँ, मेडिकल, भुटानमा भने डाँसो बन्न सक्थेँ, जोङ्दा हुने मेरो हैसियत थियो, म भन्छु खुलेर। तर प्रभुमा surrender, simple, I emptied myself. फिलिप्पी 2को 1देखि 5 पढ्यौँ भने kenosis theory, I emptied myself, humble myself, Lord, use me है, म सेवा गर्छु। 32 वर्ष भयो, प्रभुले एक दिन धोका दिनुभएको छैन मेरो कमिटमेन्टमा।
फुल टाइम मिनिस्ट्रीमा, 32 वर्षको मिनिस्ट्रीमा एक दिन एक क्षण रिग्रेट, बाटोमा बिराएँ कि मैले भन्ने महसुस कहिले आएको छैन। त्यहाँ सुनाउनलाई सुसमाचार हुन्छ, गएर के गर्ने? म त भन्छु पक्का इभान्जेलिकल क्रिस्चियन ब्याकग्राउन्डबाट भएको कारणले जस्ट सोसियल वर्क मात्रै गर्ने होइन, सामाजिक क्रियाकलाप, सामाजिक सेवा मात्रै गर्ने होइन। यीशुको नाउँ नबोलिकन, यीशुको नाउँलाई चाहिँ नफड्कालिकन, उच्चारण नगरिकन खालि गरिब दुखी नाङ्गा भुतुङ्गालाई मात्र यसो दिएर होइन, सेवा गरेँ गरेँ, फोटो खिच्यो खिच्यो, हाल्यो फेसबुकमा हाल्यो नि त, हेर्नु नो डियर, अरूले पनि गरेको छ। तपाईँ र मैले भन्दा साईबाबा मिनिस्ट्री बेङ्गलोरमा जानुहोस्, कति भयङ्कर गरेको छ। काठमाडौँमा उनीहरूले बौद्धमा जानु, बुद्धिस्टहरूले मोनास्ट्रीमा गुम्बामा क्रिस्चियनहरू लजाउनुपर्छ। केटाकेटीहरू टुराटुरीहरू कति धेरै पालेको छ बौद्ध गुम्बातिर, हामी क्रिस्चियनहरू त लजाउनुपर्छ त्यस्तो धर्म कर्म, त्यस्तो सोसियल वर्क गर्नको लागि। हामीले चाहिँ सुसमाचार सुनाउने हो प्रयोग, not just social work, सामाजिक काम पनि गर्नुपर्छ, आपद विपदमा हात बढाउनुपर्छ। We are here, टुरा विधवा हामी सबैलाई खुवाउँछौँ, दिन्छौँ, आपद विपद रोग रोगी सबैलाई। तर सबैभन्दा महत्त्वपूर्ण कुञ्जी चाबी चाहिँ गस्पल, लाइफ चेन्जिङ वाटर, जीवन दिने पानी। सामरी स्त्रीलाई प्रभुले भन्नुभयो नि है, अनन्त जीवन दिने पानीको मूल चाहिँ तिमीले जानेको थियौ भने है, यो साधारण यो भौतिक पानी तिमीले माग्ने थिएन। मानिसको समूह हुनुपर्छ, लक्षित एउटा समूह, कहाँ जाने, विथ प्लान एन्ड प्रेयर, राम्रो प्रार्थना गरेर कस कहाँ जाने, कहाँ पठाउने, कस कहाँ खर्च गर्ने, इन्भेस्ट गर्ने एउटा लक्षित समूह, क्षेत्र, भौगोलिक क्षेत्र मिसनमा हुनु जरुरी छ। अर्को खमा के कुराले हामीलाई तातो लाउनुपर्छ भने महान आज्ञाको पकड, ग्रेट कमिसन। प्रभुले हामीलाई ग्रेट कमिसन दिनुभएको छ। ग्रेट कमिसन भनेको चाहिँ विचार गर्नुहोस्, प्रभुले 3-3.5 वर्षको अवधिमा कति धेरै शिक्षा दिनुभयो, कति धेरै उपदेश दिनुभयो, कति धेरै शिक्षा मुखबाट सिकाउनु भयो। तर अन्तिममा बिफोर एसेन्डिङ टु हेभन, उहाँ स्वर्गारोहण हुनुभन्दा पहिला उहाँले ग्रेट कमिसन दिनुभयो। अन्तिम क्षणमा बोलेको कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। गाडीमा स्टार्ट गरेर जानु लाग्नुभयो, तर झ्याल खसालेर फेरि ए झन्डै बोलेछु भनेर फेरि काने खुसी गर्नुहुन्छ नि, अन्तिमचोटि भन्नुहुन्छ नि, त्यो कुरा कहिल्यै बिर्सनुहुन्न। गाडीको झ्याल डाउन गरेर मलाई भनेको कुरा चाहिँ बाबाले, आमाले, दिदीले म कहिल्यै बिर्सिँदिनँ। अघि ह्यान र त्यान कति भयो भयो गफ, कति बिर्स्यो कति सम्झ्यो, तर अन्तिममा सिरियसली भनेको कुरा तपाईँ र मैले कहिले पनि बिर्साउँदैनौँ। सास प्राण जान आँटेको बाबा र आमालाई बेडमा 6-7 जना छोराछोरीले घेरेपछि हामी सोध्छौँ, बाबा अन्तिम इच्छा के छ तपाईँको भन्नु, आमा तपाईँको बोल्नुपर्ने अन्तिम इच्छा के छ, दुई शब्द बोल्नु न आमा भन्दै रुँदै 7 जना छोराछोरीले ओछ्यान बेड घेरेको हुन्छौँ होइन। जीवनकालभरि आमाले कति बोल्नुभयो त्यसको परवाह हामी गर्दैनौँ, सायद हाम्रो मेमोरीमा राख्दैनौँ, तर प्राण जानुभन्दा अगाडि बोलेको, आमाले बोलेको दुई शब्द कति महत्त्व दिन्छौँ हामीले, कति इम्पोर्टेन्स दिन्छौँ, सम्झिरहेछौँ। त्यो शब्दले छोराछोरीले जीवनभरि एउटा प्रेरणा पाउँछ। प्रभुले पनि स्वर्ग जानुभन्दा अगाडि बोल्नुभएको शब्द महान आज्ञा हो है। यो मत्ती 28, 18, 20, 18, 19, 20, मर्कुस 16, 15, 16, यूहन्ना 20:21, प्रेरित इभन 1:8 प्रभुले बोल्नुभएको महान शब्दहरू, वाणीहरू, ग्रेट कमिसनहरू। Let us make this great commission great again. कतिचोटि यो कमिसन चाहिँ ग्रेट छैन कि, सम्झिँदै सम्झिँदैन। यो ग्रेट कमिसनलाई, महान आज्ञालाई जस्ट कमिसनमा, ठुट्टे कमिसनमा मात्रै राखेका छौँ।
अधुरो कमिसनमा मात्रै हामीले सीमित राखेका छौँ। Let us make that great again. Let us celebrate the commission again. Amen. किन मण्डलीहरू सुकिरहेको छ? किन चार देवारभित्र अरू एडमिनिस्ट्रेटिभ कस्टमा मात्रै हामी झुमेका छौँ? किन लिडरसिपको तँ छाड र म छाडमा हामी लात्ता खेलिरहेका छौँ? को सिनियर अगुवा, को सिनियर वर्सिप लिडर, को सिनियर पास्टर, को सिनियर एल्डर, को सिनियर डिकन? है, मलाई त खर्च दिँदैन, म रिसाउँछु, मलाई एक्नोलेज गरेन, मिटिङमा आउँदा माइन्ड गर्छु, सिनियर र जुनियर पक्का। हेर्नुहोस् है, म युबिएस युनियन बिब्लिकल सेमिनरीमा मास्टर्स गर्दा 2001मा, 2002मा ग्रेजुएट गरेको, पुणे इन्डियामा। नेपालमा हुँदै म गएको। एकजना साउथ इन्डियाबाट परमेश्वरको दास आउनुभयो, राम्रो वचन प्रचार गर्नुभयो र हामी विद्यार्थीले गएर उहाँलाई thank you भन्नु पऱ्यो नि त। एकजना साथीले गएर हातमा, "Brother, thank you very much for word of God" भनेको, "I am not your brother, I am Right Reverend such and such, don't call me brother" भनेर सानो झापेन नि हौ है। मान्छेको एउटा अहम हुन्छ, तह तकमा, पद पदवीको के हुन्छ, एउटा शान हुन्छ। तर सबै कुरो प्रभुको चरणमा राख्नुपर्छ, लोली है। त्यस्ता एक्सपिरियन्सहरू, त्यस्ता तह तबकाहरू, त्यस्ता पढाइका हैसियतका कुराहरू धेरै हुन्छ मान्छेसँग। घमण्ड गर्नुपर्ने कुरा धेरै हुन्छ, धन सम्पत्तिका कुराहरू, आफन्तका कुराहरू, सोर्स बोर्सका कुराहरू। तर परमेश्वरको राज्यमा मान आज्ञा गर्दाखेरि, सिरोपर गर्दै गर्दाखेरि चाहिँ ह्युमिलिटी, कहीँ न कहीँ नम्रता छाउनुपर्छ प्रिय। Let us make commission great again. अर्को, हामी मिसनरी जाति हौँ। हामीले घोषणा गरौँ, आज कबुल गरौँ, हामी नेपाली जाति है, मिसनरी जाति हौँ। मैले अघि भन्दै गर्दा अघिको फर्स्ट फाउन्डेसनमा इन्साइट के पाउनुभयो? तपाईँहरू थियोटोकोस हुनुहुन्छ। You are Christ bearer, you are Christ taker, carrier हुनुहुन्छ है। त्यो तपाईँहरू अलरेडी मिसनरी हुनुहुन्छ। You came all the way from Nepal, Bhutan. हामी आयौँ, कहाँबाट आयौँ, यहाँ जम्मा भएका छौँ। ख्रीष्टको नाउँलाई हामी अझै उजागर गरेका छौँ है। प्रभुलाई धन्यवाद। You are already sort of a kind of missionary. हामी नेपाली जाति समग्रमा मिसनरी जाति हो। अझ हाम्रो मिसन शक्ति संयुक्त रूपमा बलियो हुनुपर्छ। फुटेर एकता भन्छौँ, ए चाहिँ उछिटिएर यता, क ऊ पर, ता चाहिँ ऊ पर, ए कता? अगुवाहरू त आजभोलि एकता त उछिटिएरै नि छताछुल्ल, ए यता छ, क यहाँनिर अल्झिरहेको छ उता उधोकुन्टो, त ऊ पर, आकर अझै ऊ पर, कुनामा, ता पनि हुँदैन। ए क, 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 ए क नै हो त्यो, हो, क नै रहेछ, उल्टो भएको रहेछ। त अनि आकर खोइ ता। एकताको स्पेलिङ गर्नुपर्दा पनि अक्षर अक्षर कुना कुनाबाट पुरा खोज्नुपर्छ, निहालेर हेर्नुपर्छ कता छ नि। त्यो टाइपको एकता हामीलाई चाहिँदैन प्रिय। हामी नेपाली जाति बलियो मिसन शक्ति हौँ। कबुल गरौँ, दाबी गरौँ। Whether we be in Nepal or somewhere else, संसारको कुनै पनि देशमा किन नहौँ, सानो मण्डली ठुलो मण्डली किन नहौँ है, हामी मिसनरी जाति हौँ, मिसनका शक्ति हौँ। यो फर्स्ट लाइन पढौँ त, हामी नेपाली जाति बलियो मिसन शक्ति हौँ है। छातीमा हात राखेर भन्नुपर्छ है यस्तो कुरा चाहिँ। प्रभुको अगाडि, पिता, पुत्र, पवित्र आत्मा। म चाहिँ साधारण विश्वासी मात्रै, म त जान्दिनँ नि पास्टर बाबु, हिजो अस्ति भर्खर यसो डोरिँदैछु भन्छ। त्यो हम्बलनेस ठिकै हो, तर गट्स लिनुपर्छ है। म चाहिँ खालि सिकिरहेको छु, हिजो अस्तिको भर्खर, म त जान्दिनँ भनेर यो मुखले कबुल गरिबस्नु हुँदैन। म जान्दछु, हामी बलियो मिसन शक्ति हौँ, हामीले गर्नुपर्छ।
पोजिटिभ कुराहरू बोल्ने, पोजिटिभ सकारात्मक कुराहरू भड्काल्ने, आँट्ने, we can do भन्ने, we are भन्ने। हामी नेपाली जाति मिसन फिल्ड हुँदैन। यो चाहिँ अलिकति रिभोल्युसनरी शब्द भयो होला है, क्रान्तिकारी शब्द भयो होला, माफ गर्नुहोस् है। हाम्रो कोही गोरा साथीहरू हुनुहुन्छ भने, now we are not going to be mission field again. We want to help in the mission field. Dear friends, घरिघरि मिसन फिल्ड बनेर, खेत बनेर, खेताला आएर जोत्ने, दाइँ गर्ने, पेलान गर्ने, पिट्ने, छर्ने, कुट्ने, हामीलाई पुरा है माडी माडी खेल्ने, दायाँ बायाँ होइन। We are not mission field. कबुल गरौँ, हाम्रो नेपाली जाति मिसनरी फिल्ड अब हुँदैनौँ। We are sending body हुन्छौँ रादर। हामी चाहिँ पठाउने झुन्ड हुन्छौँ, पठाउने मण्डली हुन्छौँ। खालि help me, help me, please come, please give मात्रै भन्दैन। थाकिसकेको हुन्छौँ होइन? कति सहायता गुहार गर्नु, शिक्षाको, पैसाको, एक्सपर्टिज, ट्रेनिङको, विभिन्न प्रोफेसनमा कति मगाउनु मान्छे, कति आइदेऊ न, सघाइदेऊ न, सिकाइदेऊ न। सक्छौँ नि हामी सिकाउनु, सक्दैन? सक्छौँ। मण्डली सञ्चालन गर्न सक्छौँ, मिसन हाँक्न सक्छौँ। गट्स लिनुहोस्, सिक्नुहोस्, प्रभुको चरणमा हामी छौँ। We can do. अब हामी मिसनको निम्ति दिने, प्रार्थना गर्ने, पहिला दिने, मुठी खोल्ने, जाने, पठाउने मण्डली हुनेछौँ। दाबी गरौँ। हाम्रो स्रोत साधनलाई बुद्धिमानीपूर्वक प्रयोग गर्नेछौँ। हामीमा भएको स्रोत साधन, मानव स्रोत साधनहरू, भाइ बहिनीहरू त्यस्तो कोही छ मण्डलीमा भने अहिलेदेखि पहिचान गर्न थाल्नुहोस्। पास्टर बाबु, यो बाबु, यो छोरी चाहिँ मिसनरी भएर जान्छ होला है, भविष्यको पास्टर हुने लक्षण यो बाबुमा छ है भनेर अहिलेदेखि नै प्रष्टै नभने पनि उनलाई अहिलेदेखि पहिचान गर्ने लक्षण छ है उनमा, उनको बोलाहट छ है, त्यो गिफ्ट छ है उसमा, त्यो वरदानले अलिकति तिखार्यो भने यो बाबुमा त्यो वरदान छ है भनेर आइडेन्टिफाई गर्दै जाने समय अहिले हो। बुद्धिमानीपूर्वक हाम्रो स्रोत साधन चलाउँछौँ। मैले हिजो भन्दै थिएँ, हाम्रो मण्डलीमा क्रिसमस भोज खानको निम्ति दशांश भेटी हामी चलाउँदैनौँ। पहिला पहिला चलाइयो, सुरु सुरुमा मण्डली स्थापना गर्दै गर्दा। उठेको दशांश भेटी भोज खाएर सक्नु हुँदैन। छ नि मण्डलीमा त्यत्रो दशांश दिएको छौँ, खानुपर्छ मण्डलीमा एकदम। यो क्रिसमसमा त पिकनिक जानुपर्छ। नो, म चाहिँ भन्छु रेभोल्युसनरी नो, thank you. विश्वासी भाइ बहिनी, दाजुभाइ, हामीले फाल्टो उठाउनुपर्छ कि त पोटलक खाना बनाएर ल्याउनु पऱ्यो, कन्ट्रिब्युट गर्नु पऱ्यो एक्स्ट्रा। दशांश भेटी चाहिँ भोज खानु, पिकनिक खानु, अब खाँदैमा पाप त लाग्दैन है, तर मिसनमा खर्च गर्नुपर्छ। बरु पास्टरलाई सपोर्ट गर्नुहोस्। कतिजना पास्टरहरूको गुनासो, I wish my church could paid me full time so that I can come out for ministry fully भन्ने पास्टरहरू छ। मेरो मण्डलीले मलाई पूर्णकालीन तलब दिएर राखे, म पनि सेवकाई गर्थेँ भन्ने पास्टर्सहरू छ। पास्टरको अरू एल्डर्सहरूले, अरू विश्वासीहरूले बुझ्नुपर्ने कुरा हो यो। अब हाम्रो मण्डलीमा सेवकाई बढिरहेको छ, परिवारहरू धेरै छ। एकजना पास्टरलाई चाहिँ कमसेकम सपोर्ट गरेर फुल टाइम निकालौँ सेवकाईमा, सपोर्ट गरौँ, स्टार्ट गर्नुहोस्, गिभिङ स्टार्ट गर्नुहोस्। आफ्नै पास्टर बाउले सेवकाई गर्नुहुन्छ, उहाँकै रोजीरोटीको लागि हो। पठाउने काम गरौँ, बुद्धिमानीपूर्वक आफ्नो स्रोत साधनहरू प्रयोग गर्नेछौँ। परमेश्वरले तपाईँलाई बोलाउनुहुन्छ। आदम तँ कहाँ छस्? उत्पत्ति 3:9 पददेखि हेर्नुहोस् त। हाम्रो परमेश्वर सिकिङ गड, खोज्ने परमेश्वर हुनुहुन्छ, ढुन्ड्ने परमेश्वर हुनुहुन्छ, सर्चिङ गड हुनुहुन्छ। उत्पत्ति 1 अध्याय कति राम्रो, 2 अध्याय कति राम्रो।
हेर, मान्छेको जाति 3 अध्यायमा आएपछि त हराइहाल्यो। कहाँ गइस्? हराउने बिलाउनेमा भने जस्तो हराइहाल्यो मान्छे, परमेश्वरबाट टाढिहाल्यो। अझै 66वटा पुस्तक त बाँकी नै छ। उत्पत्तिको 3 अध्यायमा आइपुग्दा नपुग्दै मान्छे गायब, मान्छे गायब। हेर्नुहोस् है, बाइबलको वचन ब्ल्याक एन्ड व्हाइट छ। मान्छे हरायो, परमेश्वरले खोज्नु पर्यो अदनको बगैँचामा, तँ कहाँ छस्, तँ कहाँ छस्? सङ्गति गर्न चाहनुहुन्थ्यो परमेश्वर, साथ दिन चाहनुहुन्थ्यो। म तँलाई कुनै रीतिले छोड्ने छैन, म तँलाई कुनै रीतिले त्याग्ने छैन। हिब्रू 5:3 पद। मत्ती 20:28को 20 पद, जगतको अन्तसम्म म तँसँग छु भनेको चाहिँ फ्रम नर्थ पोलदेखि चाहिँ म तँसँग छुइनँ है, यहाँदेखि चाहिँ जगत मासियो छैन भनेको होइन। साउथ पोलको त्यो पोलको पोइन्टबाट चाहिँ म छुइनँ, किनभने यहाँबाट अर्थ नै छैन भन्नु खोजेको होइन। जबसम्म यस पृथ्वी रहन्छ, जबसम्म यो सोलर सिस्टम ब्रह्माण्ड रहन्छ, I am with you, I am with you भन्ने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। मान्छेले हामीलाई धोका दिन्छ। I love you भन्ने मान्छेले भोलि I hate you भन्छ। आउँछु भनेको मान्छे आउँदैन, साथ दिन्छु भनेको मान्छेले साथ दिँदैन। मान्छेले धोका दिन्छ, मित्रले धोका दिन्छ, परिवारमा धोका हुन्छ। हाम्रो परमेश्वर मात्रै हो कहिले धोका नदिने। I am with you, I am always with you, म तपाईँको साथमा, तपाईँको साथमा छु भन्ने। एउटा क्लान्त परेको व्यक्ति एउटा अर्ध चेतनामा समुद्र किनारमा राम्रो विश्वासी हिँड्दै रहेछ, पुरा थाकेर हिँड्दैछ। अर्ध चेतना थाकेको कारणले प्रभु साथ सँगसँगै हुनुहुन्थ्यो। पर पुगेपछि त उनले महसुस गरेछ, अर्ध चेतनामा सबकन्सियसनेसमा झलस्स भएछ। अनि प्रभुलाई दोस्याछ, अघिसम्म त प्रभु यो प्रचण्ड घाममा, यो पोल्ने बालुवामा मेरो यात्रामा तपाईँ मसँगै हुनुहुन्थ्यो। अहिले त मैले त यी दुईजनाको पाइला देख्दै थिएँ, अहिले त म त एउटै मात्रै पाइला देख्छु, यो मेरो पाइला हो। अनि प्रभुले भन्नुभएको छ, यो तेरो पाइला होइन, यो मेरो पाइला हो। अनि म खोइ त भनेर त्यो व्यक्तिले सोद्धाखेरि, तँलाई त मैले मेरो आङमा पिठ्युमा बोकेँ। साह्रो गाह्रो अप्ठ्यारो पर्दा परमेश्वरले हामीलाई पिठ्युमा बोक्न पनि पछि पर्नुहुन्न। प्रिय, I am with you प्रभु भन्नुहुन्छ। हाम्रो परमेश्वर खोज्ने परमेश्वर, God is seeking God. परमेश्वरले तपाईँ र मलाई खोजिरहनु भएको छ। परमेश्वरले हाम्रो सानो सानो मण्डलीमा प्रचारक प्रचारिका, सुसमाचार सुनाउने, मिसनमा जाने व्यक्तिहरू खोजिरहनु भएको छ, खोजिरहनु भएको छ, ढौँडिरहनु भएको छ। पत्तो लाउन उहाँ तल्लीन हुनुहुन्छ। प्रिय, म कसलाई पठाउँ, हाम्रो निम्ति को जाने भन्ने प्रश्नको प्रतिध्वनि, इको बारम्बार आइरहेको छ। हाम्रो निम्ति को जाने? Who is there to go for us? Is there anybody to go for us? हाम्रो निम्ति को जाने? हाम्रो परमेश्वर सेन्डिङ गड हुनुहुन्छ। म माफ चाहन्छु है, कुनै आपत्ति नहोस्। डिफ्रेन्टली एबल मान्छेको निम्ति मैले भन्न खोजेको होइन। घना मेघ भएर के हुन्छ? वृष्टि भए पो हुन्छ। मेघ मात्रै, बादल मात्रै भएर के हुन्छ? पानी पर्दैन, यस्तो प्रचण्ड गर्मी छ। मृगनयन भएर के भयो त? दृष्टि भए पो हुन्छ। आँखा मात्रै सुन्दर भएर के भयो? आइसाइट छैन भने, देख्दैन भने के हुन्छ? सुन्दरताको लागि मात्रै त्यो आँखा सजिएको हुन्छ प्रिय, दृष्टिको लागि होइन। मेगा मण्डली भएर के भयो त? मेगा मण्डली भनेको ठुलो चर्च। I am not against ठुलो चर्च है, ठुलो मेगा मण्डलीको विरुद्धमा होइन, तर मेगा मण्डली भएर पनि मिसनको दर्शन छैन भने चाहिँ there is something to object. Mega मण्डली भएर के भयो त? मिसनको दर्शन भए पो हुन्छ। लिडरसिपमा लडिरहेको छ, कुन खालको किबोर्ड किन्ने हो योपालि, 3 चोटि मिटिङ बसेको छ। क्रिसमसको भोजमा कतिवटा खसी ढाल्ने हो योपालि, घन्टौँ चाहिने ब्रेन स्टर्म गरेको छ है। कस्तो खालको कुर्सी किन्ने, कालो कि रातो कि, कस्तो खालको माइक ल्याउने, घन्टौँ छलफलमा तल्लीन छ, प्रशस्त छ रिसोर्सेसहरू चर्चमा, तर मिसनको दर्शन छैन, सुसमाचारमा लगानी छैन, चेलापनको पद्धतिमा लगानी छैन, वर्कसपहरू छैन, ट्रेनिङ छैन, कसैलाई बाइबल स्कुल पठाएर स्पोन्सर गरेको छैन है। मैले एगेन्स्ट गरेको होइन, यी सबै कुराहरू हुनुपर्छ मण्डलीमा प्रभुले दिएसम्म राम्रो राम्रो चिजहरू हुनुपर्छ प्रभुमा, तर first and foremost, please, first and foremost मिसनको दर्शन हुनुपर्छ। आत्मा बचाउमा मण्डली लाग्नुपर्छ, मिसन माइन्डेड चर्च हुनुपर्छ। Ecclesiological and missiological acts must go in hand in hand. यो भनेको चाहिँ मण्डली चलाउने तौर तरिका, मण्डलीमा धेरै कर्मकाण्डीहरू हामी गर्छौँ। फ्युनरल हुन्छ, विवाह हुन्छ, मगनी हुन्छ, नानीको डेडिकेसन हुन्छ। लास्ट विक मात्रै ठुलो डेडिकेसन भयो हाम्रो चर्चमा, 3जना ट्रिप्लेट्सको डेडिकेट हामीले गऱ्यौँ चर्चमा। 21 वर्षपछि प्रभुले गर्भ खोल्नुभयो। त्यो दम्पतिमा 21 वर्षसम्म उहाँहरूको गर्भ बन्द थियो, ब्यारेन थियो, हामीले सेलिब्रेट गऱ्यौँ। यी सब कुराहरू असल ठिक छ, तर on top of that, on top of all those कर्मकाण्ड मण्डलीमा सेवकाई, बाल अर्पण, बप्तिस्मा, काउन्सिलिङ, भिजिट्स, खानपिन, Christmas celebration, Easter celebration, on top of that के पनि हुनु पर्यो? सुनमा सुगन्ध मिसनको भिजन। आमेन। कमिटमेन्ट गरौँ प्रिय, मिसनको दर्शन भए पो हुन्छ। भेरी च्यालेन्जिङ। यो पढ्नु होला। A local church need not to be a mega church in order to be a missional church. Accept गर्नुहुन्छ भने भन्नुहोस्, प्रभुसँग कमिटमेन्ट जाहेर गर्नुहोस्। हाम्रो सानो मण्डली छ, 4-5 घर परिवारको, मिसनको काम त गर्न सक्दैनौँ होइन, नो एक्सक्युज, सरी। 20 परिवार भइसकेपछि मात्रै मिसनको काम थालनी गर्छौँ। No, don't wait for 20 houses to come into Christ. Please. Local church need not to be a mega church. ठुलो मेगा चर्च हुनु पर्दैन मिसनको काम गर्नको लागि। स्मल स्मल हाउस चर्च। मैले योपालि बृहत 7 वर्ष लगाएर स्मल ग्रुप्स, हाउस चर्चेसहरूको history from the very beginning, biblical पर्सपेक्टिभमा, traditional पर्सपेक्टिभमा, कन्टेम्पोररी पर्सपेक्टिभमा रिसर्च गर्दाखेरि small house church can do lot of mission work. सानो घरेलु मण्डली, सिटिङ रुममा बसेर सेवकाई गर्ने मण्डलीले ठुला ठुला मिसनको काम गरेको छ। आमेन। अग्लो न अग्लो, टल न टल, सुन्दरी न सुन्दरी मोडलहरूको आमा कोही कोही बेला कुप्री हुन्छ, बुझ्नुभयो? चाउरी परिसकेको वृद्ध आमा हुन्छ, कुप्रो परेको नराम्री आमा। छोरी चाहिँ मोडल, टल, एकदमै सेलिब्रेटी टाइपको फिगर हुन्छ, पर्सनालिटी हुन्छ। त्यस्तो सुन्दरी जन्माउने आमा चाहिँ सानो हुन्छ, डल्ले हुन्छ, कुप्रो परेको हुन्छ। A small church can give birth to larger church. विश्वास गर्नुहोस्, मेरो मण्डली सानो छ, पास्टर बाबु के गर्नु र भन्न त भन्नुहुन्छ नि, शिक्षा दिनु पो सजिलो छ भन्नु होला। No, please, no excuse. From the first day 2015बाट मैले हाम्रो मण्डलीमा भन्दै आएको कुरा यही हो, let us not wait. Church establish हौला, 5जना एल्डर नियुक्त गरौँला पहिला, मण्डली भवन पहिला किनौँला, अनि मात्रै मिसनको काम गरौँ भन्ने होइन। फ्रम डे वान मिसनको काममा संलग्न। Where can we send, where can we help?
मङ्गोलियामा हामी सपोर्ट गर्छौँ फुल टाइम। हामी जान्दैनौँ किङडम पर्सपेक्टिभ। हाम्रो मण्डलीको झन्डा गाड्नु पर्दैन, हाम्रो नामको ब्यानर उनले गाड्नु पर्दैन। Very open. थाइल्यान्डमा हामी सपोर्ट गर्छौँ monthly, full time, not just touch and run. डुम खेलेको जस्तो मिसन होइन, एकचोटि गयो, छुयो, टाप। गाडी पनि हिट एन्ड रन हुन्छ नि, हिट गर्यो, tap. Just one time touch होइन, रेगुलरली, रेगुलरली, थोरै but regularly pray and give support with full prayer and solidarity. इन्डियामा, युपीमा, उत्तर प्रदेशमा, हिन्दी स्पिकिङ एरियामा जहाँ बजरङ दल, आरएसएसले दुःख दिइरहेको छ, त्यहाँ त्यस्तो गढमा we support missionary couple. One time यताउता त अब छँदैछ। We have to give. अनि 5 वर्षमा एकजना मिसनरी कपल रेडी गर्नु छ। हामी नेपालीलाई मात्र होइन, क्रस कल्चर, नेपालीलाई मात्रै कति सपोर्ट गर्नु हो है। तैँले पनि हाम्रो नेपाली भनेको छ हो। अब हाम्रो जाति आफ्नो जाति छँदैछ, नेपाल, भुटान, इन्डिया हाम्रै हो। तर बियोन्ड that, तेरो पालको पर्दाहरू तन्का, डोरीहरू बलियो पार, त्यो आँट लिउँ। प्रभुले हामीलाई दिनुभयो। God honored us. यत्रो सपोर्ट गर्नका निम्ति प्रभुले हामीलाई मण्डली भवन दिनुभयो। Praise God. यदि मण्डली भवनको एजेन्डा राखेर चाहिँ मिसनको काम चाहिँ थाँती राखेको थियौँ भने नो, हुँदैन थियो मण्डली भवन। We were faithful to send and support. God blessed us. Around 500, 5 lakh dollar क्यासमा किन्यौँ हामीले। प्रभुको महिमा भएको होस्। टाइटल हातमा छ आज, no bank loan at all है, नो इन्ट्रेस्ट। प्रभुलाई महिमा भएको होस्। यस कारणले प्रिय मित्रहरू, दाजुभाइ, दिदीबहिनी, अगुवा पास्टर्सहरू, नफर्कनुहोस्। A church need not to be a mega church in order to be a missional church. यो सत्यता चाहिँ कायम राख्नुहोस्। मेरो अनुभव, परमेश्वरको वचन, हाम्रो कमिटमेन्ट, हाम्रो विश्वास, प्रभुले हामीलाई साथ गर्नुभएको होस्। आऊ मात्र होइन, तर हामी जानुपर्छ। मत्ती 18को 18देखि 19 बिच पद। GOD गड कसरी स्पेल हुन्छ? First two letters are GO, go. अब हुन त यो एकाडेमिक टाइपो त होइन, तर सिम्पली मजा चाहिँ के आउँछ भने GOD गड भन्दाखेरि पहिला GO लेख्नै पर्छ, सो that मण्डली should go, send. जानु पर्यो, दिनु पर्यो, पठाउनु पर्यो प्रिय हो है। God is spelled with first two letters GO. मर्कूस 4को 35ले भन्छ, आऊ हामी पारिपट्टि जाउँ। प्रभुको थेगै थियो। प्रभु येशूको मिनिस्ट्री कहिले पनि स्ट्याग्नेन्ट थिएन क्या प्रिय। कहिले पनि एक ठाउँ बसेर उहाँले आज सारा रिट्रिट गरौँ, आज 3 दिन सुतौँ, उहाँ let's go, पारिपट्टि जाउँ। हो, झिलमा धेरै आँधीबेरी छ, भूत लागेका मानिसले पर्खिरहेछ गेनेसरेत पारिपट्टि, but let's go, जाउँ। त्यहाँको मिनिस्ट्रीले वेट गरिरहेको छ, निडी पर्सन छ त्यहाँ। पारिपट्टि जाउँ भाइ हो, जाउँ, चेला हो, जाउँ, अल्छी नगर, जाउँ, पारिपट्टि जाउँ, एक्रस the Galilee C जाउँ, पारिपट्टि जाउँ। त्यहाँ दुःख छ, अननोन ल्यान्ड हो, but let's go. प्रभुले हामीलाई आशिष दिएको साँच्चै नै यो अननोन वर्ल्डमा हामी छौँ, अननोन पिपलको बिचमा छौँ, त्यो भएर पनि हामीलाई आशिष दिएको। तपाईँ हामी सबैलाई आशिष छ, किनभने we are in uncertain world. अनिश्चित समयमा, अनिश्चित कालखण्डमा, अनिश्चित देशहरूमा हामी छौँ नि त। That's why God has blessed us. मलाई मात्र होइन, मेरो मण्डलीले मात्र, तपाईँलाई पनि। पावल र सिलासले कल पाएको जस्तै हामी कल दिन्छौँ। Mission can be done from everywhere to everywhere है। Anyone to anyone, anyone can do mission. जो कोहीले पनि मिसनको काम हामीले गर्न सक्छौँ। फेरि प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। हाम्रो मण्डलीहरूले अब मिसनरी पठाउन योजना गर्न सक्छौँ के? हामी मिसनरी बनेर अब बाहिर अन्य मुलुकहरूमा जान सक्छौँ है?
एक्लेसियोलोजी खालि चर्चको मात्रै सेवकाई राम्रो हो, तर त्योभन्दा माथि उठेर मिसनको काम संयुक्त रूपमा या त स्थानीय मण्डलीको स्तरबाट हामीले गर्न सक्छौँ। के तपाईँले मिसन र न्यायको बोलाहट पाउनुभएको छ? प्रभुलाई महिमा भएको होस्। लास्ट एउटा कन्सेप्ट छ, मिसन र परमेश्वर, मिसन परमेश्वर र मण्डली दुवैको हृदयको धड्कन हो। मण्डलीले मिसनको काम गरेनौँ भने, आत्मा बचाउने काम गरेनौँ भने प्रभु रुन्नुहुन्छ। उहाँको आँसु, उहाँको आँखामा आँसु हामी देख्न सक्दैनौँ प्रिय। उहाँको चित्त हामीले दुखाएको हुन्छ मिसनको काम गरेनौँ भने। Our God is sending God. Our God is mission loving God. God wants us to evangelize the unsaved. नबाँचेका आत्माहरू हामीले बचाएको प्रभु चाहनुहुन्छ। नभए उहाँ रुनुहुन्छ, आत्मामा उहाँ रुनुहुन्छ प्रिय। जर्ज स्कट भन्ने व्यक्ति 18औँ शताब्दीमा चाइनामा मिसनरी भएर स्कटल्यान्डबाट गए। म अन्तिम यो कुरा भन्दैछु अनि म अन्त गर्छु। जर्ज स्कट चाइनामा गए, but he was one legged, एउटै मात्रै खुट्टा भएको लङ्गडो टिचर थियो। अनि उनले चाहिँ नि त्यहाँ गएर उनले एउटा मण्डली स्थापना गर्यो। आज गुगल गरेर हेर्नुभयो भने त्यो चर्च आज चाइनामा one of the fastest growing चर्चमा पर्छ। जर्ज स्कटले मिसनको काम गरेर स्कटल्यान्डबाट चाइनामा गएर मण्डली स्थापना गरेर अहिले पनि विद्यमान छ चर्चहरूको वृद्धि चाइना जस्तो ठाउँमा। जर्ज स्कट र उनको श्रीमती ग्रेस स्कट, उनको एउटा मात्रै खुट्टा थियो। अनि उनलाई एउटा पत्रकारले एक दिन सोध्यो, तपाईँको स्कटल्यान्डमा राम्रो जागिर थियो, तपाईँ डिफ्रेन्टली एबल मानिस, अपाङ्ग त भन्नु मिल्दैन आजको भाषामा, डाइरेक्टली डिसेबल भन्नु मिल्दैन, डिफ्रेन्टली एबल पर्सन तपाईँ हुँदाहुँदै एउटा खुट्टाको भरमा कसरी चाइना जस्तो एउटा प्यागन, त्यति बेलाको संसार प्यागन वर्सिपर्सहरूको माझमा कसरी मिसनको काम गर्न जानुभयो भनेर भन्दाखेरि कस्तो उत्तर दिनुभयो थाहा छ जर्ज स्कटले पत्रकारलाई? खोइ त दुई खुट्टा हुनेहरू जाँदैन त। दुई खुट्टा हुनेहरू नगएपछि म एक खुट्टे लङ्गडो मिसनको काम लिएर चाइनामा जानु पर्यो। दुई खुट्टा हुनेहरूलाई तातो लागेन त। म जस्तो लङ्गडोलाई, डिफ्रेन्टली एबल व्यक्तिलाई परमेश्वरले बोलाएर दिनुभयो, म गएँ। जर्ज स्कटले गएर मण्डली स्थापना गरेको छ। प्रिय, आज दोस्रो कोरिन्थी 3:18 पद अनुसार हाम्रो जीवनमा घुम्टो लागेको छ भने, चर्चको जीवनमा घुम्टो लागेको छ भने, हाम्रो अन्य जाति मानिसहरूको हृदयमा, आत्मामा घुम्टो लागेको छ। यो घुम्टो उगार्नुपर्छ, ज्योतिमा ल्याउनुपर्छ। हामीले पाएको उद्धार मुक्ति उहाँहरूले पनि अनुभूत गर्नुपर्छ। Let them celebrate the salvation from God. है, नत्र त हामी मिन हुन्छौँ। सुसमाचार सुनाएनौँ भने त्यो गस्पल, त्यो साल्भेसनलाई हामीले मात्रै राख्यौँ भने हामी मिन हुन्छौँ, लोभी ठहरिन्छौँ। यसै कारण हामीले यो सब मेन्टालिटीबाट हामीले हट्नुपर्छ। हामी सबैजना एकछिन प्रार्थना गर्नेछौँ। सबैजना उठ्नुहोस् आफ्नो पाउमा। हामी प्रभुलाई धन्यवाद दिनेछौँ। आदरणीय पास्टर गौतमलाई अगाडि बोलाउन चाहन्छु। उहाँले एउटा गीत गाउनुहुनेछ। तपाईँहरू प्रार्थनाको मुडमा हुनुहोला प्रिय हो। प्रभुले हामीलाई हाम्रो मण्डलीद्वारा केही कुराहरू गर्न चाहनुहुन्छ। सानो तौरबाट उहाँले केही कुराहरू गर्न चाहनुहुन्छ। मनमा नै हामी प्रार्थना गर्दै जानेछौँ, प्रभुलाई प्रश्न सोध्दै जानेछौँ। प्रभु, मसँग स्रोत साधनहरू के कस्तो छ? मसँग भएका मानिसहरूले मिसनको निम्ति मलाई सपोर्ट गर्छ गर्दैन? प्रभुसँग हामी वार्तालाप गर्नेछौँ।
प्रभु, समयको कालान्तरमा तपाईँले मलाई पठाउन चाहनुहुन्छ भने म रेडी छु भन्ने छ। हालेलुया। प्रार्थनाको मुडमा बस्नुहोला।
मेरो जीवनको यात्रा तपाईँ, मेरो जीवनको साथी तपाईँ, मेरो जीवनको यात्रा तपाईँ, मेरो जीवनको साथी तपाईँ। हे येशू, तपाईँ मेरो, तपाईँ मेरो हो। जिउने सहारा तपाईँ मेरो, जिउने सहारा। आँधी हुरीलाई पनि रोकिदिने, मरेकालाई पनि जीवन दिने। आँधी हुरीलाई पनि रोकिदिने, मरेकालाई पनि जीवन दिने।
प्रार्थना गर्नेछौँ।
मेरो सहारा मेरो भरोसा तपाईँ, तपाईँ मेरो जिउने सहारा, तपाईँ मेरो जिउने सहारा। म जस्तो पापीलाई बचाउन क्रुसको पीडालाई पनि सहिदिने। म जस्तो पापीलाई बचाउन क्रुसको पीडालाई पनि सहिदिने। मेरो राजा तपाईँ, मेरो प्रभु तपाईँ, तपाईँ मेरो
हालेलुया।
जिउने सहारा, तपाईँ मेरो जिउने सहारा।
हामी प्रार्थना गर्नेछौँ। मनमा प्रभु परमेश्वर, तपाईँ साँच्चै नै पठाउने परमेश्वर हुनुहुन्छ, तपाईँ खोजी गर्ने परमेश्वर हुनुहुन्छ। हामीले साँच्चै नै मण्डलीद्वारा, मण्डली मार्फत मिसनको काम गरेनौँ भने तपाईँको आँखामा आँसु झल्किन्छ। प्रभु, हामी तपाईँलाई रुवाउन चाहँदैनौँ, अरूलाई पनि सुसमाचार सुनाउन चाहन्छौँ, अरूलाई पनि आत्मा बाँचेको हेर्न चाहन्छौँ। मिसनको कामको निम्ति मण्डलीद्वारा, सानो मण्डली भए पनि प्रार्थना गर्न चाहन्छौँ। आजबाट मुठी खोल्न चाहन्छौँ, सपोर्ट गर्न चाहन्छौँ। दुखी गरिब निमुखा मण्डली स्थापना गर्नुपर्ने ठाउँहरूलाई पहिचान गरेर सपोर्ट गर्न सक्छौँ। प्रभु, तपाईँ परमेश्वरले गुहार गर्नुहोस्। युरोपभरि भएको मण्डलीलाई तपाईँ प्रभुले आशिषित तुल्याउनु भएको छ, सक्षम तुल्याउनु भएको छ। त्यो भिजन तपाईँ प्रभुले हाल्दै हुनुहुन्छ। प्रभु, तपाईँ परमेश्वरले आशीर्वाद दिनुहोस्। मण्डली तपाईँ प्रभुको देह हो, तपाईँको देहलाई तपाईँ प्रभुले सुसज्जित गर्नुहुन्छ। प्रभु, धन्यवाद सबै कुराको लागि। धन्यवाद, धन्यवाद दिन चाहन्छौँ प्रभु। यदि कोही अगुवाहरू, विशेष पास्टर्सहरू, एल्डर्सहरू तपाईँहरूको मण्डलीमा आजबाट उसो मिसनको काम गर्नका निम्ति प्रार्थना गर्न सुरु गर्नुहुन्छ भने, कमिटमेन्ट, समर्पणता जाहेर गर्न चाहनुहुन्छ भने, बोल्डली, साहसपूर्वक यो आयलमा अथवा अगाडि नै आउन सक्नुहुनेछ। म प्रार्थना गर्नेछु। सुसमाचारको सहकर्मीको हैसियतले तपाईँ र हाम्रो मण्डली मिलेर हराइरहेका मानिसहरूलाई सुसमाचार प्रचार गर्न सक्छौँ। हामीले कहिल्यै नसोचेको मानिसहरूको माझमा मिसनरी पठाउन सक्छौँ, ट्रेनअप गराउन सक्छौँ। सुसमाचार र मिसनको कामको निम्ति चेलापनको पद्धतिमा हाम्रा मण्डलीका मानिसहरूलाई लैजान सक्छौँ। तपाईँहरूले प्रार्थना जाहेर गर्नुहोस्। हालेलुया। परमेश्वर, तपाईँ पठाउने परमेश्वरलाई विश्वासमा सिरोपर गर्दै आजबाट उसो कबुल गर्दछौँ। यो वरपरि भएको साना साना मण्डली झुन्डहरूलाई पनि तपाईँ प्रभुले प्रज्वलित सुसमाचारको केन्द्र बनाउनु हुनेछ। सुसमाचार सुनाउने मण्डली, आत्मा जित्ने मण्डली बनाउनु हुनेछ। मिसनको काममा मण्डलीलाई खर्चिने मण्डली बनाउनु हुनेछ। पठाउने मण्डली बनाउनु हुनेछ। दिने मण्डली बनाउनु हुनेछ। प्रभु, हामी प्रार्थना गर्न चाहन्छौँ, तपाईँ परमेश्वरले मण्डलीलाई सुसज्जित गर्नुहोस्। मण्डलीमा मिसनको कामको लागि प्रार्थनाको अभियान सुरु भएको होस् पिता। हामी प्रार्थना गर्न चाहन्छौँ, तपाईँ प्रभुले आशीर्वाद दिनुहोस्। Thank you. तपाईँ परमेश्वरको दोबर आशिषले भर्नुहोस् पिता। एउटा मिसन माइन्डेड चर्च बनाउनुहोस् भनिकन प्रार्थना गर्न चाहन्छौँ। तपाईँको हात हामी अर्पण गर्न चाहन्छौँ। तपाईँ प्रभुले नै आशिष दिनुहोस्। तपाईँको समयमा तपाईँ प्रभुले सुसज्जित गर्नुहोस्। आशिषमय मण्डली बनाउनुहोस्। आशिषको स्रोत बनाउनुहोस्। प्रार्थनाको उत्तर बनाउनुहोस् कसैको लागि मण्डलीलाई। हामी प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद प्रभु, धन्यवाद। सम्पूर्ण मण्डलीलाई समर्पित मण्डली बनाउनुहोस् प्रभु। धन्यवाद। तपाईँकै पुत्र येशू मसीहको नाउँमा सबै कुरा माग्छौँ र तपाईँको वेदीमा आजको वचनलाई र हाम्रो समर्पणतालाई अर्पण गर्न चाहन्छौँ, तपाईँकै पुत्र येशू ख्रीष्टको नाउँमा। धन्यवाद।